कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
होइन, यो ठाउँ एकदम राम्रो छ, रमाइलो रहेछ, डाँडा काँडा रहेछन् होइन, ठिक छ।
हो, ठिक छ, ठिक मात्रै।
हजुर, राम्रो छ, एकदम राम्रो छ।
ल ल, भेरी गुड।
खै अचम्म, बढाइ हेर्दा त के हो के हो अचम्म।
त्योभन्दा अर्को चाहिँ छ कि मेरो पनि, तर ज्यान चाहिँ यसो छ। हो।
अब एकैचोटि खाउँला।
ल त, खुकुरी हुन्छ त। पोहोरको जस्तो काट्नुपर्छ।
तर अस्ति पहिलातिर त फोटो बाँधेको के को एउटा नेटमा हालेको थियो त्यस्तो।
छिटो टोल खोलौँ न, केस काट्नु परेन आचार्य भएर। ओह माथि।
भोलिदेखि उता सिक्वातिर आगममा, त्यहाँबाट सिक्वामा।
त्यहाँ मात्रै भित्र गाह्रो छ बाजेहरूलाई।
13 दिनदेखि चाहिँ भित्र।
अनि 14 दिन 15 दिन।
दैलो पनि राख्नुपर्छ है।
भाउजू पनि जेठी सासू पनि बाबाको के भाग्यमानी हो।
दुईवटा साइड हो होइन?
ल दुइटा छैन।
दुईवटा काम एकै दिन सक्यो नि।
गुड मर्निङ साथीहरू सबैजनालाई। आज चाहिँ हामी जाँदैछौँ।
दिएको भयो।
आज हिँडाइ छिटो भयो रत्न दाइ होइन?
अहिले एकदम राम्रो छ।
निद्रै पुगेको छैन बसेको छ।
गन्तव्यमा
अब पुगिन्छ, अब मजाले पुगिन्छ। ल वन विभागबाट यता चाहिँ आएको।
पुग्नु पर्यो नि गन्तव्यमा त।
ल वन विभागबाट रेन्जर साहबहरू ल।
तिमीले भाइ खाएपछि अलिकति असर पर्छ, एकछिन बस्छु ल यहाँ।
अँ हुन्छ त। के जान्छ फर्के। ल फाइनली हामी चाहिँ इलाममा पनि आइपुग्यो आज चाहिँ सुर्के भन्ने ठाउँ,
सुर्के ठाउँ, जितपुरको सुर्के।
जितपुरको सुर्के। गाडी चाहिँ जहाँ पुऱ्याउँदैन नि बुढाहरूले, यो भैँसी हिँड्दैन यार, यस्तो नि गाडी लैजा हुन्छ। अन्त भैँसी हिँड्ने बाटोमा
अहिले जुग अर्कै छ नि त हौ।
ल कहिले आउनुभयो बुढा चाहिँ?
हामी त पोहोर पनि यहीँ गाडी लिएरै आएको।
खै तिम्रो दाजुभाइको चाहिँ?
नेपाल टारदेखि यताको बाटो त झन् पानी नै जस्तो।
ल बाजेको
होइन, आज त माथिल्लो बाटो झरौँ कि भन्यो कि माथि त्रिवेणीबाट फेरि अप्ठ्यारो छ भन्ने कुरो गरे।
आज हाम्रो पुराणको चाहिँ बाजेको चाहिँ सोद्धाइ। ल
त्यो पानी
त्यही त
माथि डाँडा काटियो भन्छ अलिक।
सिँढी लेख्दा आउँछ अरे, सिँढी लेख्नु अरे।
मेरो चल्दैन
गाई बजाइदियो भन्दा नि राम्रो सम्झौँ है पुराने, राम्रो सम्झिनुपर्छ है बोजूको लागि।
ऊ ध्यानमै छ, गरिरहेछ। अनि
होइन, खान त गर्नै पर्यो नि त।
यो जहिले दुईजना मात्रै हुँदो रहेछ नि, दुईजना मात्रै हुँदो रहेछ नि, पोहोर पनि यो दुईजना
हजुर, पोहोर त एकजना मात्रै थिएन कान्छाको
सबै थियो। यो चाहिँ अब आज 10 दिनमा आज हामी चाहिँ दुःखको एउटा घडीमा आइपुगेका छौँ।
होइन, अब त्यो भतिजोहरू
विशेष गरी आज हामी चाहिँ इलाम जिल्लाको यो सुर्के भन्ने ठाउँ, गाग्रे भन्नेदेखि मुनि पर्दो रहेछ।
चुर्किए यो खाँदमै नि हो।
बाबाको चाहिँ भाउजू पनि जेठी सासू पनि बाबाको के भाग्यमानी हो।
दुईवटा साइड हो होइन?
ल दुइटा छैन।
दुईवटा काम एकै दिन सक्यो नि।
भाउजू पनि सकियो, जेठी सासू पनि सकियो।
धेरै लाग्दैन।
आउन नि, आउन न।
भल्लो रहेछ।
हजुर होइन, छैन, मैले भेट गरेको छैन, गरेको आज। सन्चै हुनुहुन्छ? भेट हुँदैछ नि।
अनि पर्छ होला त माइलाको तन्त्र जुत्तै घरमा कान्छाको पनि जुत्तै छ। अब त्यो घरको संरचना बनाउँदा पनि त्यो बेला निकै
के छोरी हुँदा मात्रै भयो त, छोरी लगिसकेर सक्यो त, हो किन अन्त?
दिदीबहिनी हुन्जेल मात्रै
दिदी बहिनी भन्दै होला त, आफ्नो आफन्त दाजुभाइ काका भतिज सालो।
माइलाको दिदीबहिनी हुन्छ।
अब त म तर्पणै दिन्न।
गर्दा चाहिँ बिदा भयो, तर नगरे पनि बिदा गर्दा हुन्छ अरे। गर्नु अब नगर्दा हुन्छ भन्दा।
जुरो भने त 15।
अबबाट त आउँछ त काम त, भोलिबाट त झन् बेलुका हुन्छ खाने खाना।
बेलुका मात्रै होइन, राति मात्रै।
बार्दा हो।
ढोका पनि चाहियो।
चाहियो नि।
ढोका चाहिँ राम्रो बना भाइ, बोजूलाई त्यहाँ राम्रो घर बना, नबाजिकन।
राम्रो बना। बाँच्दैनन्, भोकाका छन्, बाँच्ने हुँदैन नि त, अगाउँदा लड्ने हुन्छ।
भोकाउँदा त बल लाग्दैन।
बल लाग्दैन।
खै बाबा, म चिनिनँ त बाबा। बाजे खै?
यसले मलाई चिन्दैन।
ए अन्त त्यो ढिकुरा नभत्काइ पुग्नुपर्छ भने त बुढाहरू नभत्काइ पुग्ने हामी होइन।
अहिले मात्रै भत्काएर।
ए त्यो चाहिँ अब
त्यसको काम सकियो।
ढुकुराको आज यहाँदेखि गर्नु परेन, 10 दिनसम्म यहाँ गर्नु पर्यो।
आज यहाँ चुलो सर्छ, ओरतिर पकाएर खायो, भोलिदेखि उता सिकुवातिर आगोमा, त्यहाँबाट सिकुवामा।
त्यहाँदेखि मात्रै भित्र। गाह्रो छ बाजेहरूलाई। अनि 14 दिन 15 दिन।
अनि घडा पनि त्यहीँ राख्नुपर्छ। त्यो वेदीमा बालेको त्यो पनि बालेर त्यहाँ राख्नुपर्छ। त्यो वेदीमा कुन त्यो ढिकुरा बालेको। अब उलो चामल पनि राख्नु त्यहाँ, घडा पनि राख्नु यो भागमा। त्यो घडा हो, त्यो चामल पनि राख्नु। अब घडा त उयो आठ छ घडा पनि त्यो कुन दियो वेदीमा यहाँ उँधो बालेको वेदीको वेदी, यो तलको दियो हो त, त्यो दियो चाहिँ यहाँ बलिरहनुपर्छ भरे हो। त्यो चामल माथि राख्नु।
यो राजनको चाहिँ म काटिदिन्छु, भान्जाको चाहिँ कसले काट्ने हो? फोहोर जस्तो काट्नुपर्छ।
अस्ति पहिलातिर त फोटो बाँधेको के को एउटा नेटमा हालेको थियो।
छिटो टोप खोलौँ न, केस काट्नु परेन आचार्य भएर। ओह माथि चोकिन।
चोखिन चाहिँ जाने कि केस त अब काटिदिने मान्छे देख्दैन मैले।
त्यो चोकिहाल न साथी छिटो। चोकिन हो सबैजना।
होइन, यहाँ उसले गरेपछि त बाँधिदिँदा हुन्छ।
चोकिने यो चाहिँ आज चोखे चाहिँ नुन दान खानुभयो कि भएन तपाईँहरूले चाहिँ? अझै 13 दिन अहिले चाहिँ दाजुभाइलाई चाहिँ भयो।
यो चाहिँ कान्छाको छोरो।
ओ चोकियो, आज नुन खाने भयो।
ए एकदम चोकियो नि हौ अब।
ल ल हात पनि धुउँ चोकिएपछि।
दिएर
आउँछ। को काट्छ? कहिले काट्छ?
ओ जय जय कताको?
मेरो त अरूको त म काटिदिन्छु नि, मेरो चाहिँ कसले काटिदिने?
पुरानलाई चाहिँ काट्न नलाउने है बुढा, पुरानले त काट्दैन।
अरूको त
माइलाले हो, त्यसरी आफू आफू काट्दा चाहिँ राम्रो नि।
छिटो नि हुन्छ।
छिटो होइन।
ए ए ए
खोइ त बिलेट ल्याएँ। बिलेट
बिलेट त ल्याएको छैन नि त।
अनि केले काट्छ?
ऊ कर्दा छैन कर्दा?
कर्दाले त काट्दैन।
न त त्यो खुकुरी हुन्छ त।
खोल्नु पर्यो नि, खोल्नु पर्यो।
अब काट्नु पुरै काट्नुपर्छ ल।
त्यो टुप्पी पनि काट्नु अब। हजुर, ए टुप्पी काट्नु पर्दैन?
दारी सबै काट्नुपर्छ।
सबै काट्नु पर्छ, तल पनि काट्नु भयो। होइन होइन, यो काटिहालिन्छ।
त्यही त।
सब काट्ने, ठिक्क ठिक्क राख्ने हो। मेन कुरा पुरानो चाहिँ राख्न सकेँ मैले। ल अब यहाँ चाहिँ ठिक छ, अब केस काट्नलाई तयारी। पानीले अलिक भिजाउनु छ नि।
अब एकैचोटि खाउँला।
काटौँ काटौँ कस्तो अलिक
जेठु।
जेठुको।
एउटा दिनु त म आफै बनाउँछु।
भान्जाले पनि काट्ने है, भान्जाले पनि काट्न।
काट्दैन।
भान्जाको चाहिँ किन काट्नु हुँदैन?
अघि हानेको।
के चाहिँ?
अनि यो नापिएको हो कि यो खुल्केकै पो हो कि भनेर चिनिस् भनेको चिने भन्छ फेरि। के भएको?
खै अचम्म, बढाइ हेर्दा त के हो के हो अचम्म।
त्योभन्दा अर्को चाहिँ छ कि मेरो पनि, तर ज्यान चाहिँ यसो छ। हो, त्यसलाई पनि चिन्दैन नि त्यसो त। यसलाई त अब लुटुपुटु गरेको मान्छे अहिले बोल्दा पनि बोल्दैन।
होइन, कोही त्यस्तै हुन्छ नि त हौ, कोही गम्भीर
होइन, सधैँ बोल्छ नि काका काका भन्दै।
त्यो अलि अगाडिको कुरा हो नि त।
बच्चापनमा।
यहाँ तर म यता आइनँ, यहाँ मुनितिरबाट उँधो लागेँ है। यो अहिले परतिर भयो नि। हजुर, के को ला।
है साथी, हामी चाहिँ आज यता हाम्रो पुरानको बोजू को चाहिँ हामी कामबाट आएको थियौँ। अनि त्यहाँ सबैजना इष्टमित्र आएको थियो। त्यो आउँदा आउँदै मेरो चाहिँ के गाडीको चाहिँ पम्चर भएर अब पम्चर फेरिसकेँ, हात यस्तो भयो। अब म लानेछु। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला आज पानीटारको भिडियो। ल पानीटारको दृश्य चाहिँ हेर्न नभुल्नु होला। फुल भिडियो हेरेर कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है साथीहरू। हामी चाहिँ गाडीमा चाहिँ यहाँ माथि चिया टिप्नेहरू पनि छ। ल है गाडी चाहिँ यस्तै छ हाम्रो राम्रो चियाबारी, सानो बाटो छ। हाम्रो काका, काका नजाने चियाबारी घुम्नु?
म नजाने, म बिमार भएँ।
के भयो?
छाती डढो।
हो।
दुखो।
सधैँ हुन्थ्यो कि हुँदैन त्यस्तो?
गलो खतरा खुत्रुक।
सधैँ यस्तो हुन्थ्यो कि हुँदैन थियो? हजुर, हुँदैन थियो? से लागेको आज। चियाबारी चाहिँ यस्तै छ। ल यहाँ चाहिँ हाम्रो टोलीहरू फाइनली अब फोटो खिच्नलाई एकदम तमतार। यता हाम्रो फेरि ज्वाइँ आउँछ आउँछ, पुरा ड्रेसिङ हुँदैछ। अनि यहाँ चाहिँ अब जान्नु तपाईँ ल रमिलाको आमा। ओ बेहुला बेली, यहाँ बेहुला बेली चाहिँ लागिहाल्छ दाइ, राजन दाइ। ओ राजन दाइ, यहाँ बेहुला बेली खिचिराख्नु। हामी चाहिँ यहाँ सबै फोटो खिचिसकेर अब हामी चाहिँ यता झर्दैछौँ। अनि चियाबारी पनि हेर्नु सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ अवलोकन गर्दै हुनुहुन्छ, त्यो सेतो सेतो देख्नुहुन्छ, त्यो चाहिँ चिया टिप्दै रहेको। अनि यता तल चाहिँ पुरा खाजा खाँदै हुनुहुन्छ। यहाँ चाहिँ यसो उहाँहरू खाजा खाँदै हुनुहुन्छ। ल आउन ल, मगाएर ल ल यहाँ चाहिँ ल आउँदा ल कहाँ ल यसरी छ, तपाईँहरूले खिच्नु होला, आउनु होला।
घुम्नलाई एकचोटि। ल है साथी, हामी चाहिँ यहाँ आइपुगेका छौँ। अनि मेरो गाडी चाहिँ यहाँ तल राखिरहेको छु। अब हामी सर जानेछौँ आज। एकदम चिसो चिसो रहेछ। अनि यहाँ विशेष गरी यहाँ चाहिँ खाजा खाने टाइम भइरहेको छ। हामी चाहिँ यसरी हिँडिरहेको छौँ। हाम्रो टोलीहरू तल पुगिसकेको छ। यहाँ राम्रो आउँछ त हौ। ल, यो ठाउँ चाहिँ एकदम राम्रो। यो ठाउँ चाहिँ मलाई मनपर्ने ठाउँ। तपाईँहरू पनि आउनुहोला घुम्नलाई विशेष गरी। ल, फाइनली यति राम्रो ठाउँमा तपाईँहरू नआइ हुन्छ र? तपाईँहरू अवश्य आउनुपर्छ त यो ठाउँमा, पानीटारमा। चियाबारी घुम्दै फिर्दै हामी चाहिँ अब लागेको छ। आउन सर, यो पानीटारमा सट्ट आउँदैछौँ। ल, के छ अम्बले बाबाई? के भन्दा चिन्छ अरे? के भन्दा चिन्छ अरे तपाईँलाई?
मलाई अमले माइला।
ल, तपाईँलाई यो ठाउँ चाहिँ यो ठाउँ चाहिँ कस्तो लाग्यो त नि?
माइला भनेपछि मलाई चिन्छ क्या। यो ठाउँ एकदम ठिक रहेछ।
हो, हाम्रो इलामको ठाउँ।
हजुर।
तपाईँ कहाँबाट आउनुभयो?
म पाँचथर पातले भन्ज्याङबाट।
ए, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
होइन, यो ठाउँ एकदम राम्रो छ।
हो।
रमाइलो रहेछ, डाँडा काँडा रहेछन्, होइन? ठिक छ।
ठिक छ, ठिक मात्रै?
हजुर, राम्रो छ, एकदम राम्रो छ।
ल, भेरी गुड। ल, हेलो, के छ मेरो सानो, ठिक छ? ल हेर। ल, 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 यहाँ चाहिँ फोटो खिची मागेर मारे मलाई। ल, ल, यहाँदेखि खिच्दा अलिक राम्रो हुन्छ, अलिक पर। ल हेर्नुहोस्, यहाँ चाहिँ सबै गाइजहरू। अब सर फेरि पनि जाने हो। के चाहिँ? के भयो?
मैले त चार पाँचजना कि चारजना कि पाँचजना केस काटेन, पुरै सहितको काटेँ। दिए भन्दा दिए भन्नु।
चना मात्रै खान्छ। मेरो चना मात्रै खायो। बुढा चाहिँ के रक्सी खाने?
हजुर।
बुढालाई रक्सी दिँदैन एक एक गिलास?
होइन, म त रक्सी त खान्न कि।
तिन पानी। के चाहिँ?
मर्ने बेलामा बाबुै 12-13 दिन भयो, म 10 दिनदेखि खाइहालेँ। काम गर्ने मान्छे।
काकालाई तिन पानी। काका।
चाउमिन के के छ?
तिन पानी खाऊ होइन? तिन पानी। तिन पानी खाऊ होइन? चुरुप्पै। हँ? यता।
चाउमिन के तपाईँले चाउमिन एक प्लेट?